साथीहरू नमस्कार। यो वैदेशिक रोजगारको एप हो। यसबाट जति पनि देशहरूबाट डिमान्डहरू आएका हुन्छन् त्यो चाहिँ नि वैधानिक तरिकाबाट यहाँ देखाइएको हुन्छ र यसबाट नै अप्लाई गरियो र यसको मार्फत गइयो भने ठगिनबाट पनि बचिन सकिन्छ। त्यही कारणले म आज तपाईहरूलाई यो कसरी चलाउने, कसरी सञ्चालन गर्ने, कसरी हेर्ने भन्ने विषयमा केही कुराहरू भन्न गइरहेको छु। साथीहरू, जसरी स्क्रिनमा देख्नुभएको छ त्यहाँ युएई, कुवैत, कतार, साउदीको डिमान्डहरू आइरहेको छ। यसरी सबभन्दा पहिला प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर एप्लिकेसन सर्च गर्नुहोस् वैदेशिक रोजगार भनेर। त्यसपछि यस्तो आउनेछ। मेरो इन्स्टल भइसकेको छ साथीहरू, त्यही भएर ओपन देखाएको छ। तपाईँहरूले इन्स्टल गर्नुभएको छैन भने इन्स्टल गर्न सक्नुहुन्छ। त्यसपछि यसले नम्बर माग्छ। जसरी हामीले इमो अनि वाट्सएपहरू एक्टिभ गर्छौँ त्यसरी नै यो एक्टिभ हुन्छ। त्यसपछि यसमा विभिन्न सुविधाहरू दिएको हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले चलाइराखेपछि बुझ्नुहुन्छ। सामान्य पढे लेखेकाले पनि बुझ्न सकिने खालको छ यो, त्यही कारणले खासै गाह्रो हुँदैन साथीहरू। यी हेर्न सक्नुहुन्छ स्क्रिनमा माथि हायर टु मी अनि गएर लट नम्बर अनि वर्क पर्मिट विभिन्न कुराहरू दिएको छ। अनि तल यो करेन्सी रेट, विनिमय दर पनि हेर्न सकिन्छ यसबाट विभिन्न कुराहरू। र मेन कुरा चाहिँ नि कतिको वैधानिकता हो भनेर चेक गर्नको लागि फेसबुक, ट्विटर या विभिन्न सामाजिक सञ्जालहरूमा डिमान्डहरू भेटिएको छ र त्यो लट नम्बर त्यहाँ राखिएको छ भने त्यो लट नम्बरलाई कपी गरेर यहाँ माथि देख्न सक्नुहुन्छ, सबभन्दा माथि चेक एलटी भनेर त्यहाँ गएर तपाईँहरूले क्लिक गरेर नम्बर हाल्नुभयो भने त्यो पनि चेक गर्न सकिन्छ साथीहरू, त्यहाँ नम्बर हालेर। त्यसपछि कतिको वैधानिकता कसैको हो त्यो स्क्रिनमा देख्न सक्नुहुन्छ। ती लट नम्बर देखाइएको छ, त्यहाँ गएर सर्चमा लट नम्बर हालेपछि त्यसले पुरा डिमान्डहरू देखाउँछ। र म यहाँ एउटा लट नम्बर हालेर पनि देखाउँछु तपाईँहरूलाई। धैर्य साथ भिडियो हेर्नुहोला, च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नुहोला साथीहरू। यो मेरो मेहनतको लागि लाइक, कमेन्ट, सब्सक्राइब त बन्छ नै। यो तपाईँहरू धेरैले त जानिसक्नु भएको छ, नजानेका व्यक्तिहरूलाई यो उपयोगी हुन सक्छ भनेर नै मैले यो भिडियो बनाउँदैछु। यसमा यी डिमान्डहरू देखाएको छ, पुरा के कति के कति भनेर यहाँ सबै देखाएको छ, स्क्रिनमा देख्न सक्नुहुन्छ। र यसमा लट नम्बर पनि पक्कै छ। यो लट नम्बरलाई मैले यहाँ कपी गरेर त्यहाँ लगेर पनि तपाईँहरूलाई देखाउने छु। अहिले कुनै एजेन्टको भरमा परेर ठगिन पर्ने बाध्यता छैन। यसमा तपाईँहरूले पुरै हेर्न सक्नुहुन्छ र आफ्नो बायोडाटा पुरै यसमा भरेर यदि आफूले काम गरेको अनुभवको चाहिँ नि प्रमाणपत्र छ भने त्यसलाई अपलोड गरेर आफ्नो गर्न सक्नुहुन्छ। यो माथि लट नम्बर देखाइएको छ साथीहरू, 325360। यो लट नम्बरलाई मैले लगेर हाल्नेछु उता। कपी गरेपछि त्यहाँ यसको डिटेल पुरा देखाउँछ। खुल्दैछ साथीहरू एप्लिकेसन। यसमा अब हेर्न सकिन्छ लट नम्बरमा गएर। खासै दुःख छैन, सामान्य पढे लेखेको मान्छेले मजाले गर्न सकिन्छ। त्यहाँ गएर टाइप गरेपछि त्यो सर्च देखाएको छ, त्यहाँ क्लिक गरेपछि सबै देखाउँछ। ती देखाइसकेको छ तल डिटेल भनेर हैन, कुन म्यान पावर अनि कुन देश, कुन कम्पनी, कति तलब, कुन पोजिसन, विभिन्न कुराहरू सबै देखाउँछ ढुक्क चालसित। यो बुझेर म्यान पावरसँग सम्पर्क गरेर डाइरेक्ट कुनै एजेन्ट मार्फत नजानी डाइरेक्ट म्यान पावरमा गएर आफ्नो चाहिने प्रक्रिया पुरा गरेर विदेश गइयो भने ठगिने चान्स कम हुन्छ साथीहरू।
आजकल धेरै ठगी भइरहेको छ। यो अनलाइनको खेलोमा धेरै मान्छेहरू ठगीमा परेका छन्। यो अनलाइनबाट भिजा पठाउँछु, अनलाइन भिजा हो भनेर चाहिँ भरममा नपर्नु होला साथीहरू। म्यान पावरमा लट नम्बर सहित यो वैधानिक हो कि होइन भनेर इन्टरनेटमा मजाले अनलाइनमा चेक गरेर कुनै म्यान पावर थ्रु नै जानुपर्छ। यदि कुनै आफ्नै व्यक्ति छ, विश्वासको आफ्नै घरको व्यक्ति छ र भिजा पठाउँछ या केही गर्छ भने त्यो अब त्यो व्यक्तिगत श्रम गरेर पनि जान सकिन्छ। नभए चाहिँ नि कुनै अन्जान व्यक्तिले अनलाइन वाट्सएप, इमो, भाइबरको थ्रु चाहिँ नि म ल्याउँछु, यो ऊ गर्छु भनेर भन्यो भने त्यो विषयमा विश्वास नगर्दा हुन्छ साथीहरू, किनभने अहिले ठगी धेरै भइसकेको छ। त्यो कारणले मैले तपाईँहरूलाई सचेत गराएँ। अब वैदेशिक रोजगारमा जान पर्ने बाध्यता त छ, तर बुझेर जानेर जानुपर्छ। यी साथीहरू हेर्नुहोस्, यहाँ सबै देखाउँछ कुन देशमा जाने हो भनेर। अनि तल देखाएको छ होम पेज, अनि यो जब, अनि क्रिएट सिभी, सिभी पनि बनाउन सक्नुहुन्छ तपाईँहरूले। यो एप्लिकेसनमा पुरै भर्नुभयो भने सिभी आफै अटोमेटिक बन्छ। अनि म्यान पावरमा अब कुन म्यान पावर भनेर हेर्न चाहनुहुन्छ भने पनि ती म्यान पावर पनि देखाएको छ। म्यान पावरहरू सर यसरी आउँछन् साथीहरू, कुनै गाह्रो नै छैन, आनन्दले हेर्न सकिन्छ। यसमा आफ्नो मोबाइलमा मजाले इन्स्टल गरेर यो एप्लिकेसन भेरिफाई गरेर मजाले हेर्न सकिन्छ। अरूको भरोसा पर्नुभन्दा यहाँबाट हेरेर बुझेर, अनि त्यो म्यान पावरको कन्ट्याक्ट नम्बरहरू सबै हुन्छ, त्यसमा फोन गरेर पनि बुझ्न सकियो, आफू जान पनि परेन। आफूलाई लगभग मिल्ला जस्तो भएर आफूलाई उपयुक्त डिमान्ड आयो भने म्यान पावर धाउन सकियो। किनभने त्यसै जाने आउने गर्दा पनि खर्चै बढ्ने हो।